हेर्दाखेरि। हजुर, ए बेलबाटै ल्याउनु भएको? ए कति पर्दो रहेछ? 50 रुपियाँ गोटा ल्याउनु भएको हजुरले। कुन नर्सरीको नाम थाहा छ तपाईँलाई?
नर्सरीको पारुहाङ।
पारुहाङ नर्सरीबाट ल्याउनु भएको फुल, 50 रुपियाँबाट ल्याउनु भएको फुल दामी फुलिरहेछ। हाम्रो दाइ चाहिँ बिजी हुनुहुन्छ अरे मोबाइलमा होइन। अनि यता हाम्रो भाइ चाहिँ पुरै माम खाँदै हुनुहुन्छ होइन। चिटिक्क परेको घर छ है त। हेर्नुहोस् है तपाईँलाई कस्तो दामी छ यहाँ हेर्नु है। घरमा तपाईँहरू यसो सरर देखाइदिइहाल्छु, दामी छ क्या। यो भनेको नेचुरल इन्भाइरोमेन्टमा बनेको घर हो क्या। यो किनभने नेचुरल मैले भने नि मान्छेको आयु चाहिँ प्रकृतिसँगै हुन्छ क्या। जस्तो कि मैले भन्नु खोजेको के भने जस्तै हामी चाहिँ अलिक कङ्क्रिटका घरहरूमा धेरै बसोबास गर्न थालेका छौँ, बस्न थालेका छौँ, टिनको छानाहरू लगाएर बस्न थालेका छौँ। तर प्रकृतिमा चाहिँ के भनेको छ भने प्रकृतिले चाहिँ सक्दो चाहिँ हामीले परालको छानो होइन, अनि काँसको छानो लाउनु भन्छन् होइन। अनि सकिन्छ भने काठको घरमा बस्नु, सकिँदैन भने बाँसले बारेको घरमा बस्नु भन्छन् होइन। तर आज हामी चाहिँ अब निकै मोडर्नाइज भइसकेका छौँ, आधुनिकतामा हामी प्रवेश गरिसकेका छौँ र हामीले चाहिँ अब कमै देख्छौँ यो परालले छाएको घरमा बस्ने बसोबास, त्यसै गरी काठपातले बनेको घरहरू कमै मात्रा भेट्छौँ। प्रायः चाहिँ अहिले कङ्क्रिट अथवा सिमेन्टेड घरहरू मात्रै भेट्छौँ। यसै प्रसङ्गमा म तपाईँलाई फेरि एउटा हामी पुरानो घरमा फेरि तपाईँलाई देखाउन चाहन्छु, जुन चाहिँ हाम्रो बालाजी देवाको हुनुहुन्छ, उहाँको घर पनि म तपाईँलाई देखाउन चाहन्छु। र तपाईँहरूलाई कस्तो भिडियो लागिरहेछ कमेन्ट गर्नु होला। हाम्रो भोलि दिदीको फुल कस्तो लाग्यो होइन। अनि पारुहाङ नर्सरी बेलबारीमा रहेको छ, त्यहाँ तपाईँले विभिन्न जातका फुलहरू पाउन सक्नुहुन्छ, त्यहाँ सम्पर्क राख्नु होला। म अहिले आउँछु ल दिदी। ए ल दिदीले भनिहाल्नु भयो, अब खानै पऱ्यो। लगाएपछि म चाहिँ अब थोरै ब्रेक लिन्छु ल। दिदीले दामी दही, अर्ग्यानिक दही दिँदै हुनुहुन्छ, चट्टमा बसेर यो फुलकै छेउमा बसेर म टक्क खान्छु ल, दामी ल। हेर्नुहोस् है ल, thank you मेरो दिदी।